सम्पूर्ण साईराममा सादर नमस्कार। मेरो दोस्रो कविता सङ्ग्रह पढाइबाट अर्को एउटा कविता वाचन र कविताको शीर्षक छ भाषाको कविता। हरेक प्राणी फरक पद हो, रचना हो ईश्वरको, सुखताप कष्ट यिनमा फरक स्वभाव आचार हो। यी फरक प्राणीका घटमा घट्दछ जे फरक उच्चारण भो, यी उच्चारण फरक अर्थ राख्दछन् जसै भाषाको कविता भयो। काँ काँ गर्छ काग कोइलीको हो परी, काग बाठो भए त कोइली स्वाधीन भो। हावाका प्रार्थी ध्वनि रसले गाई गुणी भयो, दुधै दिने भैँसी हाँई गर्छ भने त भैँसी बरा भयो। हुइयाँ गर्छ स्याल चोरी सिकार, स्याल बेकार भो, हाँउ गर्दै यी सचेतना अपरिचितमा कुकुर इमान्दार भो। यिनै उच्चारण सर्छ आकाशमा तत्त्व आकार लिई, हिही गर्ने घोडा के छ प्रयोजन चढ्न लायक भो। रातको अँधेरीमा जङ्गलमा शिकार बन्दैन जो, हाइना गर्दै बाघ बीच हाइना हाँस्दो भयो। बाख्रा माया गर्छ चिल कि पर्दछ, चुचु गर्छ मुसा आपसमा फरक प्रकार भो। गतिमान छन् जीव सबै विभेद छन् जे चालमा, भाषाका विनोद परिस्थिति फरक विचार भो। निगर्छ मृग श्रावक हुँ गर्छ बाघले, सिधा हिँड्छ मृग वनमा बाघ छड्के पर्यो। याउ याउ गर्छ चिम्पले बथानमा मिल्दछ, स्वजनका दुःख बुझ्ने मानिसका चिम्प पुर्खा भयो। यी ध्वनि मानिस सुन्दैछ व्यवहार के हो बुझी, यी सब ध्वनि अक्षर लिई भाषाको उदय भयो। यी सब ध्वनि चेतमा मानिसलाई के पर्दैछ, यी ध्वनि रही बसमा चेतना काम्दछ। च्याहा च्याहा गर्छ शिशु चियाउँछन् तिनका आँखा, ती कोमल अबोध छन् मायाको आशा भो। के घट्छ चेतमा मानिसका उत्तम जे छ आकाशमा, योगीका धर्मवशमा ओमको प्रसार भो। कर्मको योग हो परिधि कवि कविता, किन लेख्छौ नेपालीमा परी, मलाई यी चेत उठे उठेता, केही हलचल प्रकृति नेपालीमा परी। धन्यवाद।